सम्पूर्णमा नमस्कार। म सूर्य प्रसाद रिमाल। आज म यहाँहरूसँग पहिलो पटक यो सहकारी सम्बन्धी एउटा भिडियो लिएर प्रस्तुत भएको छु। पक्कै पनि यहाँहरूले माया गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हुन त मैले मेरो यो युट्युब च्यानल स्थापना गरेको लामो समय भइसकेको छ, तथापि मैले धेरै लामो समयदेखि भिडियोहरू हालिरहेको थिइनँ। अब केही भिडियोहरू अपलोड गर्नु पर्यो भन्ने विचार गरेको छु। त्यही अन्तर्गत आज मैले सहकारीको सञ्चालक समितिको बैठकमा, सहकारीको बोर्ड मिटिङमा छलफल गर्नुपर्ने मूलभूत विषयहरू, मूलभूत एजेन्डाहरू के के हुन् भन्ने विषयमा यहाँहरूलाई केही जानकारी गराउने प्रयत्न गर्नेछु। पक्कै पनि सहकारी संस्थाको सञ्चालन दिन प्रतिदिन जटिल हुँदै गइरहेको छ र सहकारी संस्था सञ्चालनको सम्पूर्ण जिम्मेवारी चाहिँ संस्थाको सञ्चालक समितिमा रहन्छ र सञ्चालक समितिले संस्थालाई ठिक ढङ्गले बुझ्न नसक्दा, ठिक ढङ्गले सञ्चालन गर्न नसक्दा, ठिक ढङ्गले सञ्चालन गर्न नजान्दा विभिन्न समस्याहरू सहकारीमा, सहकारी अभियानमा, सहकारी संस्थामा र स्वयं सञ्चालकहरूमा पनि भएको देखिन्छ, आएको देखिन्छ। र संस्था सञ्चालनलाई सुव्यवस्थित गर्नु सहकारीका सञ्चालकहरूको मूल दायित्व हो। सहकारी संस्थाको सम्पूर्ण जिम्मेवारी चाहिँ सहकारी संस्थाको सञ्चालक समितिमा हुन्छ। त्यसो भएको हुनाले कुशलतापूर्वक सहकारी संस्थालाई सञ्चालन गर्नको लागि सहकारी संस्थाका सञ्चालकहरूले सहकारी संस्थामा के के विषयमा छलफल गर्नुपर्छ, कुन कुन विषयमा ध्यान दिनुपर्दछ, यो विषयमा म यहाँहरूलाई केही जानकारी गराउने प्रयत्न गर्नेछु। र यसभित्र कतिपय विषयहरू सहकारी ऐनले, सहकारी नियमावलीले निर्दिष्ट गरेका विषयहरू जुन चाहिँ सञ्चालक समितिले अनिवार्य रूपमा छलफल गर्नुपर्छ ती कुराहरू समावेश हुनेछन् र कतिपय समय परिस्थिति अनुसार सञ्चालक समितिले छलफल गर्नुपर्ने विषयहरू समावेश हुनेछन्। र म मूलभूत रूपमा सहकारी ऐन र नियमावलीको मर्म अनुसार सहकारीको सञ्चालक समितिले अनिवार्य रूपमा ध्यान दिनुपर्ने, अनिवार्य रूपमा छलफल गर्नुपर्ने विषयहरू यहाँहरूसम्म उठान गर्नेछु। सहकारीमा स्वाभाविक हिसाबले साधारण सभाबाट सञ्चालक समिति, लेखा समिति, यो दुईटा समिति निर्माण हुन्छ र सञ्चालक समितिको बैठक प्रत्येक महिना बस्नुपर्छ। प्रत्येक महिना बढीमा 45 दिनभन्दा बढीको अन्तर नगरिकन सञ्चालक समितिको बैठक बस्नुपर्छ। लेखा समितिको बैठक प्रत्येक त्रैमासिक रूपमा बस्नुपर्छ। उपसमितिहरूको आवश्यकता अनुसार बैठक बस्ने गर्छ। कर्मचारीहरूको पनि सामान्यतया नियमित रूपमा प्रत्येक महिना बैठक बस्ने गर्छ र सञ्चालक समितिको ओभरअल संस्था सञ्चालनको भूमिका दायित्व रहने हुँदा सबैलाई कर्मचारीहरूमा, उपसमितिहरूमा कामको बाँडफाँड गर्ने र सञ्चालकभित्र पनि अपनत्व सृजना गराउँदै संस्थालाई अगाडि बढाउने मूलभूत जिम्मेवारी रहेको हुन्छ। विशेष गरी सहकारी संस्थामा देखिएको समस्याको विषयमा कुरा गर्दाखेरि कतिपय सहकारी संस्थामा चाहिँ सञ्चालकहरू नै संस्थाप्रति जिम्मेवार नभएको, केही एकजना दुईजना सञ्चालकहरूले समग्र निर्णयमा आफ्नो भूमिका निर्वाह गर्ने गरेको र अधिकांश सञ्चालकहरू चाहिँ साथी किनाराका साथी मात्रै रहने, सिग्नेचर मात्रै गर्ने, अनि केही संस्थाले चाहिँ भत्ता अथवा केही सुविधा दिएको छ भने त्यो लिने, तर संस्थाभित्रको मूलभूत संस्था सञ्चालनको विषयमा चासो नराखेको पाइन्छ। त्यसो हुँदाखेरि चाहिँ चासो नराख्ने सञ्चालकहरूलाई पनि सहकारीमा विभिन्न किसिमका जोखिमहरू सृजना भइरहेको विषयमा थाहा नहुन सक्छ। यो विषयमा थाहा पाउनको लागि चाहिँ सहकारी संस्थाको बैठक ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ। अब सहकारी संस्थामा प्रजातान्त्रिक तरिकाले बैठकमा छलफल गरिन्छ, पर्याप्त छलफल गर्नुपर्छ, अरूका विचारहरू सुन्ने, आफ्ना विचारहरू राख्ने वातावरण हुनुपर्छ। बहुमतको आधारमा भन्दा पनि सर्वसम्मत निर्णय गर्ने चाहिँ अवस्था सिर्जना गर्नुपर्छ र बैठकका निर्णय गर्दाखेरि सहकारी मूल्य मान्यता सिद्धान्त, संस्थाको आफ्नै विनियम, हैन, संस्थाले सञ्चालन गरेका विभिन्न नीति, तयार गरेका विभिन्न नीति कार्यविधिहरू, साधारण सभाका निर्णयहरू, यीलाई आधार मानेर यी भित्र रहेर संस्थाको सञ्चालक समितिले निर्णय गर्नुपर्छ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूको संस्थाको सञ्चालक समितिको बैठकमा के कस्ता प्रस्तावहरूमा छलफल हुन्छन् यहाँहरूले याद गर्नुहोला, सम्झनुहोला। अब म सहकारीको संस्थाको सञ्चालक समितिको बैठकमा छलफल गर्नुपर्ने इस्युहरू म यहाँहरूसँग राख्न चाहन्छु र पहिलो इस्यु चाहिँ सञ्चालक समितिको बैठक प्रत्येक महिना बस्छ। प्रत्येक महिना बस्दा पनि कुनै पनि महिनाको 10 गते भित्रमा, अझै राम्रो पहिलो हप्ता नै सञ्चालक समितिको बैठक बस्नु सबैभन्दा राम्रो हुन्छ। पहिलो हप्ता बस्नुपर्ने कारण चाहिँ यो अघिल्लो महिनाको समीक्षा पनि समयमा गर्न सकियोस् र त्यस महिनाको प्लान पनि समयमा गर्न सकियोस् भन्ने हो। त्यसले गर्दा पहिलो चाहिँ प्रस्ताव चाहिँ गत महिनाको प्रगति समीक्षा, अघिल्लो महिनाको प्रगति के कस्तो भयो, हामीले के के सूचकहरू निर्माण गरेका छौँ, ती हरेक सूचकहरूमा सदस्यता वृद्धि हुन सक्छ, बचत वृद्धि हुन सक्छ, ऋण लगानी हुन सक्छ, असुली हुन सक्छ, ब्याज असुली हुन सक्छ, भाका नआएको ऋण न्यूनीकरण हुन सक्छ, बचतका प्रोडक्टहरूको प्रयोगकर्तामा वृद्धि गर्ने हुन सक्छ। यी विभिन्न इस्युहरू अथवा हामीले दिएका प्रविधि प्रयोग गर्ने सदस्यहरूको सङ्ख्यामा वृद्धि हुन सक्छ। यी विभिन्न इस्युहरूमा अघिल्लो महिनाको प्रगति कति भयो, वित्तीय कुरा र गैर वित्तीय इस्युहरूमा पनि सहकारी शिक्षा हुन सक्छ, तालिम हुन सक्छ, विभिन्न शिक्षा तालिममा सहभागिता हुन सक्छ, सदस्यसँग अन्तर्क्रिया छलफलका कुराहरू हुन सक्छन्। यो विभिन्न यावत विषयहरूमा कस्तो रह्यो अघिल्लो महिनाको प्रगति भन्ने विषयमा पहिलो एजेन्डामा समीक्षा गर्नुपर्छ। त्यसमा समीक्षा गर्दा सबैभन्दा राम्रो चाहिँ हामीले अघिल्लो महिनाका प्रगतिका सूचकहरूलाई राख्ने, त्यो सूचकभित्र हामीले निर्धारण गरेका मासिक लक्ष्यहरू कति हासिल गर्नुपर्छ भन्ने कुरा राख्ने, त्यो लक्ष्यको पछाडि उपलब्धि राख्ने, कति उपलब्धि भयो गत महिना र उपलब्धि फरक परेको छ भने त्यो फरक पर्नुका कारणहरू के के हुन् र अबको महिना चाहिँ राम्रो उपलब्धि, अपेक्षित उपलब्धि हासिल गर्न के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्ने पहिलो एजेन्डा। दोस्रो एजेन्डामा यो लक्ष्य उपलब्धि सँगसँगै आगामी कार्ययोजना चाहिँ के छ भन्ने कुरामा जानु पर्यो। अबको महिनाको कार्ययोजना चाहिँ के छ? अघिल्लो महिनाको लक्ष्य उपलब्धिको हामीले उपलब्धिको छलफल गर्यौँ। अब यो महिना चाहिँ हामी कति काम गर्ने, के के गर्ने भन्दा हामी पहिलो हप्ताभित्रै बैठक बस्नुको कारण चाहिँ यस महिनाको कार्ययोजना समेत निर्माण गर्न सकियोस् भन्नका लागि हो। त्यसले गर्दा यस महिनाको कार्ययोजना हामीले गत महिनाको लक्ष्य उपलब्धिको आधारमा यस महिनाको कार्ययोजनाको विषयमा छलफल गर्नु पर्यो। तेस्रो चाहिँ वित्तीय प्रतिवेदन। अब संस्थाको वित्तीय जोखिमको अवस्था, समस्त वित्तीय सबलता र वित्तीय कमजोरीहरू के के छन् भन्ने कुरा पहिचान गर्नको लागि पल्स वित्तीय विश्लेषणको आधारमा चाहिँ रिपोर्ट तयार गर्नुपर्छ। त्यो पल्स रिपोर्टमा आधारित भएर विशेष गरी पल्स अथवा सदस्य केन्द्रीयता सूचकाङ्कलाई समेत प्लसलाई आधार मानेर हामीले वित्तीय विश्लेषण, हामी प्रोभिजनको अवस्थामा के छ, वित्तीय सूचकाङ्कहरू बचतको, ऋणको, यी अन्य सूचकाङ्कहरू, जगेडा कोषको यी सूचकाङ्कहरूको अवस्था के छ, खर्च र आम्दानीको अवस्था के छ, सदस्य वृद्धिको अवस्था के छ, होइन, यो समग्र विषयमा हामी वित्तीय विश्लेषण गर्छौँ र त्यसको आधारमा विशेष गरी वित्तीय प्रतिवेदनको आधारमा कमजोरीहरू केही फाइन्ड आउट भयो भने चाहिँ त्यो कमजोरी कसरी सुधार गर्ने भन्ने विषयमा चाहिँ विशेष गरी छलफल गर्नुपर्छ र त्यसको लागि सञ्चालक समितिले व्यवस्थापनलाई अरूलाई पनि मार्गनिर्देश गर्नुपर्छ। र तेस्रो चाहिँ अनिवार्य इस्यु जुन चाहिँ सहकारी ऐनमै उल्लेख भएको विषय चाहिँ सदस्यता सम्बन्धीको विषयमा सञ्चालक समितिमा अनिवार्य छलफल गर्नुपर्छ। नयाँ सदस्य यो महिना गत महिना को को थपिनु भयो, उहाँहरूको नाम, ठेगाना, सदस्यता नम्बर सहित प्रत्येक व्यक्तिको नाम खुलाएर निर्णय गर्नुपर्छ। नयाँ थपिनुभएका सदस्यहरूको विवरण क्लियरली राखेर निर्णय गर्नुपर्छ। सदस्यता नम्बरको क्रम अनुसार नाम सारी भएको छ, सदस्यता फिर्ता गरिएको छ, सदस्यता खारेज गरिएको छ, त्यस्तो केही गर्नुपर्ने भएको छ भने त्यो विषयमा पनि सदस्यताको विषयमा प्रष्ट रूपमा निर्णय गर्नुपर्छ सञ्चालक समितिको बैठकमा। त्यस पछाडि अर्को चाहिँ ऋण लगानी तथा अनुमोदन। ऋण लगानीको विषयमा चाहिँ सञ्चालक समितिले पनि स्वीकृत गर्ने ऋण हुन्छ, त्योभन्दा तल्लो तहमा ऋण उपसमितिले स्वीकृत गर्ने लेभलको पनि हुनसक्छ, अझै तल्लो तह व्यवस्थापनले पनि स्वीकृत गर्ने ऋणहरू हुनसक्छ। त्यसले गर्दा व्यवस्थापनले स्वीकृत गरेर गत महिनाभरि लगानी गरेको ऋण, उपसमितिले स्वीकृत गरेर गत महिनाभरि लगानी गरेको ऋणको सञ्चालक समितिबाट अनुमोदन गर्ने र सञ्चालक समितिको लेभलबाट स्वीकृत गर्ने ऋणहरूको ऋण स्वीकृति गर्ने, यो ऋण स्वीकृति, ऋण लगानी तथा अनुमोदनका सम्बन्धमा अर्को महत्त्वपूर्ण छलफल हुनुपर्छ। अर्को चाहिँ ऋण सदुपयोगिता। अघिल्लो महिना लगानी भएका ऋणहरूको सदुपयोगिताको अवस्था के छ? सदस्यलाई ऋण लगानी गर्नुको अर्थ चाहिँ ऋण मार्फत सदस्यहरूको आर्थिक समृद्धिमा योगदान पुगोस् भन्नका लागि हो। भनेपछि त्यसको सही सदुपयोग भएको छ कि छैन भन्ने कुरा हेर्ने।
त्यो चाहिँ ऋण सदुपयोगिता नै हेर्नको लागि छुट्टै उपसमिति पनि बनाउन सकिन्छ। व्यवस्थापनबाट सञ्चालक समितिबाटै जिम्मेवारी लिएर त्यो हेर्न सकिन्छ। त्यो अवस्थामा चाहिँ नि अघिल्लो महिना लगानी भएका सम्पूर्ण ऋणमा हेर्न नसके पनि ठुला ऋणहरू, जोखिमपूर्ण लागेका ऋणहरूमा सदुपयोगिताको अध्ययन गर्ने र त्यसको रिपोर्ट पेश गर्ने, त्यो कुरा, त्यो सदुपयोगिताको विषयमा अर्को छलफल गर्नुपर्ने महत्त्वपूर्ण विषय रह्यो। अर्को चाहिँ मेजर इस्यु चाहिँ भाका नआएको ऋण। अधिकांश सहकारी संस्थाहरूले चाहिँ भाका नागेको ऋणको ठिक ढङ्गले गणना गर्न सकेको देखिँदैन। गणना गरेको छ भने पनि त्यसलाई लुकाएको देखिन्छ। सञ्चालक समितिमा त्यसलाई व्यापक छलफलको विषय बनाएको पाइँदैन। त्यसले गर्दाखेरि भाका नआएको ऋणको इस्यु चाहिँ समस्या चाहिँ दिन प्रतिदिन बढेको देखिन्छ। त्यसले गर्दा भाका नआएका ऋण, भाका नआएका ऋणीको विषयमा खुलेर सञ्चालक समितिभित्र, लेखा समितिभित्र, कर्मचारीभित्रै त्यस्तो छ भने पनि त्यो व्यापक रूपमा छलफल गरेर सुधार्नु पर्यो र सदस्यहरूमा भाका नआएको ऋणको अवस्था के छ, त्यसलाई कसरी असुली गर्ने भन्ने विषयमा यो मेजर एजेन्डाको रूपमा छलफल गर्नुपर्छ। अर्को चाहिँ सदस्यहरूबाट सुझाव। अब सदस्यहरूबाट सुझाव लिने संस्कार चाहिँ अत्यन्तै राम्रो हो। त्यो सुझावले चाहिँ हामीले नसोचेको, सञ्चालक समितिले, व्यवस्थापनले र अरूले पनि नसोचेको विषयमा सदस्यहरूबाट सुझाव, रचनात्मक सुझावहरू प्राप्त हुन सक्छ र यसले संस्थालाई सदस्यहरूको अपनत्व विकास गर्न पनि महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यसले गर्दा सदस्यहरूबाट गत महिना प्राप्त भएका सुझावहरूको विषयमा हामीले छलफल गरेर अब त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा निर्णय गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ सम्पत्ति शुद्धिकरण निवारण। अब यो सम्पत्ति शुद्धिकरणको विषय चाहिँ सहकारीलाई जारी भएको निर्देशन अनुसार प्रत्येक 6-6 महिनामा, विशेष गरी माघको बैठकमा, माघ महिनाको सञ्चालक समितिको बैठकमा र साउन महिनाको सञ्चालक समितिको बैठकमा अनिवार्य छलफल गर्नुपर्छ भन्ने कुरा छ। त्यसले गर्दा यो विषय पनि समेट्नुपर्छ। अर्को चाहिँ लेखा समितिको बैठकबाट प्राप्त सुझाव अथवा आन्तरिक लेखा परीक्षण प्रतिवेदनका सम्बन्धमा लेखा समितिले त्रैमासिक रूपमा संस्थाको वित्तीय विश्लेषण, समग्र कुराहरूको विश्लेषण गरेर चौमासिक रूपमा सञ्चालक समितिमा रिपोर्ट पेश गर्नुहुन्छ। त्यो रिपोर्ट, त्यो सुझाव, त्यो प्रतिवेदनमाथि सञ्चालक समितिको बैठकमा एजेन्डा राखेर छलफल गरेर आवश्यक निर्णय गर्नुपर्छ। यो त्रैमासिक रूपमा छलफल गर्नुपर्ने विषय। र अन्य प्रस्तावहरू, अन्य थप प्रस्तावहरू पनि हामी सञ्चालक समितिमा छलफल गर्न सक्छौँ। त्यो चाहिँ समय परिस्थिति अनुसार कुनै चाहिँ जस्तो राष्ट्रिय सहकारी ब्याङ्कको साधारण सभामा प्रतिनिधि पठाउने सम्बन्धमा हुन सक्ला, अरू कुनै सम्पत्ति सामान खरिद गर्ने सम्बन्धमा हुन सक्ला, होइन, कर्मचारीसँग नियुक्ति अथवा अरू कर्मचारीको विषयमा हुन सक्ला, सेवा सुविधाको विषयमा हुन सक्ला। अन्य प्रस्तावहरू पनि हामी छलफल गर्नुपर्छ। र मूलभूत रूपमा अनिवार्य छलफल गर्नुपर्ने, सञ्चालक समितिमा अनिवार्य छलफल गर्नुपर्ने, प्रत्येक महिना छलफल गर्नुपर्ने चाहिँ 1 देखि 8 नम्बरसम्मका एजेन्डाहरू चाहिँ अनिवार्य छलफल गर्नुपर्ने, 9 नम्बरको एजेन्डा अर्धवार्षिक रूपमा छलफल गर्नुपर्ने र 10 नम्बरको एजेन्डा चाहिँ त्रैमासिक रूपमा छलफल गर्नुपर्ने एजेन्डा हुन्। यो एजेन्डाहरूमा सञ्चालक समितिमा छलफल गरेर एउटा चाहिँ संस्थालाई सही मार्गनिर्देश गर्ने, सही ढङ्गले अगाडि बढाउने काम चाहिँ सञ्चालक समितिको जिम्मेवारी र भूमिकाभित्र रहन्छ। र यो बैठकले एउटा संस्थालाई जीवन्त गर्छ, जीवन प्रदान गर्छ। कतिपय संस्थाहरूमा लामो समयसम्म बैठक नहुने कारणले गर्दाखेरि पनि संस्था सञ्चालनमा कठिनाइ आएको छ। संस्था सञ्चालनको मूलभूत जिम्मेवारी लिएका सञ्चालक समितिले चाहिँ संस्थाको बैठक मार्फत संस्थालाई अगाडि बढाउने कुरामा नीतिगत रूपमा भएका व्यवस्थाहरूको कार्यान्वयन गर्दै संस्थालाई अगाडि बढाउने कुरामा निरन्तर प्रयत्नशील रहनुपर्छ। यति कुरा राख्दै यो मेरो भिडियो अलिकति लामो पनि भयो, यद्यपि यहाँहरूका लागि महत्त्वपूर्ण रह्यो होला, यहाँहरूलाई उपयोगी भयो होला भन्ने आशा अपेक्षा गर्दछु। मैले यो सहकारीको क्षेत्रमा चाहिँ सहकारीसँग सम्बन्धित एउटा चाहिँ यो वार्षिक योजना र बजेट निर्माण सम्बन्धी केही वर्ष अगाडि सञ्चालन गरेको तालिमको भिडियो केही समय अगाडि अपलोड गरेको थिएँ र यो मेरो सहकारी सम्बन्धी दोस्रो भिडियो, यो चाहिँ मैले यो तालिम चलाउँदाखेरि बनाएको होइन, यो छुट्टै यो युट्युबमै राख्नका लागि बनाएको पहिलो भिडियो हो। यो हिसाबले म अन्य भिडियोहरू पनि क्रमशः सहकारीसँग सम्बन्धित यहाँहरूलाई के विषयमा आवश्यक पर्छ त्यो आवश्यक विषयहरू यहाँहरू पनि कमेन्ट गरिदिनु होला। ती विषयहरूमा भिडियो बनाएर पोस्ट गर्ने नै छु। यहाँहरूको साथ र सहयोगको अपेक्षासहित यहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, सबैमा हार्दिक नमस्कार।